दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको संवादमा हामी कुराकानी गर्छौँ मुलुकको राजनीति सरल तरिकाले अगाडि बढ्न सकेको छैन। नेपाली कांग्रेस संसदको सबैभन्दा ठुलो दल अहिले यो राजनीतिक निकास दिनको लागि भूमिका दिनुपर्ने अवस्थामा अहिले मौन बसेको भनेर टिक्का टिप्पणी हुन थालेका छन् र सत्ता घटक दल भएर अहिलेको राजनीतिक सङ्क्रमणलाई कसरी निकास दिन पहल कदमी लिनुपर्ने हो नेपाली कांग्रेसले, त्यो किन हुन सकिरहेको छैन र कांग्रेस कता रुमलियो भन्ने प्रश्न त्यत्तिकै रहेको छ। र सरकार, नयाँ सरकार गठन भएको 2 महिना बितेको छ, आज 19 गते, र यो बीचमा मधेसी मोर्चाका माग सम्बोधन गर्नको लागि मधेसी मोर्चाको माग सम्बोधन गर्ने जगमा बनेको सरकार मधेसी मोर्चाले दसैँ पछाडि नै अहिले सरकारबाट समर्थन फिर्ता लिन्छौँ भन्ने खालका अभिव्यक्तिहरू बाहिर आइसके पछाडि सरकारभित्र रहेका दलहरूबीच पनि अहिले असन्तुष्टि बढेका कुराहरू बाहिर आइरहेका छन्। स्वयं सत्तारूढ दल मुख्य घटक कांग्रेस र माओवादी केन्द्रबीच पनि तिक्तताका समाचारहरू बाहिर आइरहेका अवस्थामा अहिले सरकारका काम कारबाही किन जनतासँग प्रिय हुन सकेनन् लगायतका विषयमा केन्द्रित रहन्छौँ। सँगसँगै नेपाली कांग्रेसभित्रको राजनीति, अहिले नेपाली राजनीतिमा युवाको भूमिका लगायत प्रसङ्ग पनि आज हामी जोड्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सांसद युवा नेता रंजित कर्ण। कर्णज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, जय नेपाल।
अब मैले अघि नै भने अहिले मुलुकको राजनीति सरल तरिकाले अगाडि बढ्न सकेको छैन। हामी संविधान त सङ्क्रमणकालीन व्यवस्थामै छौँ। यो बीचमा राजनीतिक निकासको बाटो के छ अहिलेको यहाँ तपाईँले देखेको?
यो सबभन्दा पहिलो कुरो के छ भने योभन्दा पहिले एमालेको सरकार थियो र माओवादीको कमान्ड गभर्मेन्ट थियो र नेपाली कांग्रेसको सहयोगमा र संयुक्त रूपमा भनौँ न अहिले माओवादीको नेतृत्वमा हामीले सरकार बनाएका छौँ।
हजुर।
र हामीले एउटा कुरा कांग्रेसले किन सरकारमा गयो त भन्ने एउटा मुख्य कुरा के थियो भने नेपाली कांग्रेस सत्ताको लागि सरकारमा गएको होइन। नेपाली कांग्रेसको नेतृत्वमा हामीले संविधान निर्माण गऱ्यौँ, त्यो संविधान कारण हुन सकेन। हामीले एमालेको केपी ओलीजीको नेतृत्वको सरकारलाई पनि नेपाली कांग्रेसले सकारात्मक सहयोग गरे हो संविधानको सन्दर्भमा चाहिँ, किनभने सत्ता एउटा संसद व्यवस्थाभित्र पर्छ भने संविधान भनेको सबैको सरकारको कुरो, त्यो चाहिँ अझै संविधान सब मिलेर आएको हुनाले र यसमा मधेसी दल एउटा छ, यो पनि मिनिस्ट्री, यो चाहिँ मिनिस्ट्रीमा आउन सकेन, जनजातीय जुन एउटा इस्यु मिनिस्ट्रीमा आउन सकेन, त्यसलाई पनि सम्बोधन गर्न सक्नुपर्छ भन्नेले अब मुलुकको अब राजनीतिक द्वन्द्व अन्त गर्नुपर्छ। त्यसको लागि हामी चाहिँ अब संविधानको कार्यान्वयन प्रक्रिया अगाडि बढाउनुपर्छ। तर कस्तो भयो भने हामी सरकारमा आयौँ र अहिलेको सरकार भनेको सत्ताको लागि बढी चाहिँ केन्द्रित देखियो अहिले चाहिँ होइन। जुन संविधानलाई कार्यान्वयन गर्नुपर्ने, जुन राजनीतिक अस्थिरतालाई समाप्त पारेर चाहिँ नयाँ अध्यायमा जानुपर्ने, त्यसमा नगएर चाहिँ सत्तामुखी बढी हुने। प्रधानमन्त्रीजी आफै तपाईँको सामान्य प्रधानमन्त्रीजी आफै चाहिँ यो जस्तो मधेसको सन्दर्भमा के मागहरू होलान्, के सहमति भएको होलान्, तर मुख्य मागभन्दा पनि अरू कुराहरूमा लाग्ने। म सानो एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तो अहिले मधेसको मुद्दा भनेको हिन्दी भाषालाई राष्ट्र यो कामकाजी भाषा बनाउने मधेसको मुद्दा होइन यो चाहिँ। म एउटा सप्तरीको हो र म एउटा गाउँमा जन्मेको हो। मेरो हजुरआमा कहिले उहाँलाई हिन्दी बोल्न जान्नु न हिन्दी उहाँ बुझ्नुहुन्थ्यो राम्ररी, उहाँ चाहिँ मैथिली जान्नुहुन्थ्यो। मेरो गाउँमा जानुवाला त्यो गरिब किसानको छोराछोरीहरू होइन वा त्यो वर्ग कोही साथी उहाँ हिन्दी जान्नु बोल्नु पनि जान्नुहुन्न। त्यहाँको मदर टङ भनेको हिन्दी होइन, होइन त्यहाँको मैथिली हुनसक्छ, एउटा भोजपुरी हुनसक्छ, अरू अवधि हुनसक्छ, तराईको सब भाषाहरूमा चाहिँ अनावश्यक कुरा हामी बढी केन्द्रित हुन थाल्यौँ। यो मधेसको समस्यालाई त्यो यति मात्र होइन, अब मधेसको यो माग भनेको अङ्गीकृत नागरिकलाई प्रधानमन्त्री बनाउने राष्ट्रपति माग होइन। मधेसको माग भनेको सीमाङ्कनको समस्या हुनसक्छ। मधेसको माग मधेसी जनता अहिले नेपालको मेन पोलिटिकल मिनिस्ट्रीमा आउन सकेका छैन। समान रूपमा पनि यसको चाहिँ राजनीतिक रूपमा आफ्नो हिस्सा कसरी प्राप्त गर्न सकिन्छ त्यसको मुद्दाहरू मधेसको मुद्दाहरू हुन्। त्यो रूपमा केन्द्रित नभए अनावश्यक मुद्दाहरू हिन्दी भाषालाई बनाउने, अङ्ग्रेजी नागरिकहरूलाई बनाउने होइन बनाउने, अनि यो गलत कुरा हो।
तपाईँहरूकै सांसदले संसदमा उठाउनुहुन्छ हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनुपर्छ भनेर,
यो जसले भन्यो भने यो काङ्ग्रेसकोले बनाओस् कि काङ्ग्रेसको नेताले बनाओस् कि चाहे अहिले सम्मान प्रधानमन्त्रीले बनाओस् होइन। त म सम्मान प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने उहाँलाई म उहाँले बोल्दाखेरि, उहाँले कुरा गर्दाखेरि चाहिँ यो नेपालको जनताको कुरा भावना राखेर उहाँले कुरा राख्नु सक्नुपर्छ। कुनै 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 विदेशी कुरामा गएर राखेर कुनै अरूको इन्ट्रेस्ट फुल उहाँले गर्न सक्नुहुन्न त्यो कुरा चाहिँ म हजुर हजुर
अहिले सक्नुभएको छैन रञ्जितजी। अहिले प्रधानमन्त्री भनौँ सरकारको काम कारबाहीले हेर्ने हो भने नेपाली जनताप्रति उत्तरदायी हुनुभन्दा कतै अन्तैप्रति उत्तरदायी भएको देखिन्छ हो?
अब अन्त्य देखिन्छ त्यो कुरो। उहाँप्रति मेरो के छ भने म एउटा सप्तरीको गाउँबाट उहाँलाई म चुनौती दिन चाहन्छु, आग्रह गर्न चाहन्छु, यस्तो कुराहरू अनावश्यक कुराहरू नेपालमा अनावश्यक द्वन्द्व निम्ताउने काम नगर्नुहोस् चाहिँ पहिलो कुरा भन्न चाहन्छु। र दोस्रो कुरा मेरो आग्रह के छ भने यो अब शान्ति मन्त्रालयको सन्दर्भमा सुन्नु होला त्यो कुरा चाहिँ होइन। अब यो शान्ति मन्त्रालय काङ्ग्रेसको हो होइन, यो म सबैको होइन। अब जनयुद्धको नाममा तपाईँको अनावश्यक ठुलो रकमहरू चाहिँ बाँड्ने होइन गर्ने बाँड्ने होइन।
16 अर्बको कुराकानी बाहिर आइरहेको छ।
यी कुराहरू मैले यी कुराहरूलाई कस्तो छ भने यो काङ्ग्रेसको मन्त्रीको उपस्थिति पनि त्यहाँ चाहिँ राम्रो देखिन्थ्यो कुराहरू चाहिँ होइन। यी कुराहरूलाई चाहिँ हामी ध्यान दिनुपर्छ। अब मुख्य कुरो के छ भने संविधानको कार्यान्वयनहरूलाई गर्ने हो भने काङ्ग्रेसले नेतृत्वमा म नेपाली काङ्ग्रेसको पार्टी सचिव सेवा दलमा आग्रह गर्न चाहन्छु, उहाँको समेत सक्रियता हुनु जरुरी छ। त्यो कुरा चाहिँ काङ्ग्रेसले चाहिँ एमालेलाई पनि, माओवादी पनि र मधेसी दल पनि सबै राजनीतिक दललाई एक ठाउँमा राखेर विश्वासमा लिएर हामीले यो संविधानको संशोधनको प्रक्रिया अगाडि बढाउन सक्यो भने मुलुकमा स्थायित्व हुनसक्छ। यसले नै दिगो समाधान नेपालको लागि हुनसक्छ।
अब संविधान सरकारको विषयमा सबैको सरकारको विषय रह्यो, सरकारमा रहेका प्रतिपक्षमा भनिरहँदा फेरि संविधान कार्यान्वयनको लागि सरकारमा गएको भनेर तपाईँले भन्नुभयो नेपाली कांग्रेस र तर कार्यान्वयनको सवालमा प्रमुख तीन दलहरूबीच संशोधनका सवालहरू आउँछन्, एकजुट हुनुपर्ने अवस्था रहन्छ, तर हुन सकिरहेको छैन। जुन तरिकाले सोचेर माओवादी केन्द्रलाई समर्थन गरियो यतिखेर आएर कतै गलत त गरिएन भन्ने चाहिँ नेपाली कङ्ग्रेसका नेताहरूमा अब आउन थाल्यो।
होइन, यो यथार्थ कुरा पनि हो र हाम्रै मन्त्रीहरू पनि होइन, उहाँहरू हामी संविधानमा कार्यान्वयन गर्न कहाँ कहाँ समस्या छन्, हामीले कहाँ कहाँ भूमिका गर्नुपर्ने, उहाँहरू मन्त्री आइसकेपछि बरु कसरी 2 रुपियाँ कमाउन सकिन्छ, कसरी ठेक्कापट्टालाई बढी प्रभाव दिन सकिन्छ, कसरी तपाईँको सरुवा बरुवा गरेर त्यो कलेक्सन गर्न सकिन्छ होइन। हाम्रै मन्त्रीहरू एउटा कुरो के हुन्छ भने हामी युवा साथीहरू चाहिँ, युवा नेतृत्व गर्ने साथीहरू चाहिँ गलतलाई गलत भन्न सक्नुपर्छ हामीले चाहिँ होइन।
हजुर,
काङ्ग्रेसकै मान्छेले गलत काम गर्छ भने हामीले रोक्नुपर्छ। माओवादी त्यसले नेतृत्व गरेको देखाएको छैन, एमाले झन् ठुलो भ्रष्टाचारी गरेको थियो होइन। त्यो गर्दा हाम्रै पनि नेताहरू इन्भल्भ भयो, सङ्घीयता देखिन्छ। यसलाई हाम्रो कुरा के छ भने तपाईँ त्यो काम नलाग्नुहोस्। नेपाली कांग्रेस के को लागि आएको त? जस्तो हामी विकासको सन्दर्भमा हामी मन्त्री भइसकेपछि जस्तै फर इक्जाम्पल शिक्षा मन्त्रीको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको शिक्षाको योजना तत्कालीन अहिले के छ र म मन्त्री भइसकेपछि मेरो कार्ययोजनाले नेपालको यो सिँचाइ सेक्टरमा होइन कतिको हामीले बढी खेतमा हामीले सिँचाइको व्यवस्था गर्न सक्यौँ, कसरी व्यवस्थित गर्न सक्यौँ, छोड्दाखेरि के गर्न सकिन्छ सबै मन्त्रालयमा हामीले एउटा चाहिँ आउटपुट दिन सकिन्छ, जान सक्यो भने एउटा चाहिँ काङ्ग्रेसमा सरकारमा गएको सार्थकता देखिन्छ। न सत्ताको लागि मात्रै जाने होइन, आफू दुई चारजना चाहिँ के आर्थिक रूपमा लाभ गर्ने, प्राप्ति गर्ने होइन, त जनतालाई अनुभूति हुने के काम गर्न सकिन भने नेपाली कांग्रेस सत्ताका लागि होइन, नेपाली कांग्रेस मुलुकको परिवर्तनको लागि आएको। नेपालमा कुनै पनि राजनीतिक परिवर्तन नेपाली कांग्रेस नेतृत्वमा मात्र सफल भएको छ। त्यो भएर काङ्ग्रेसले विकास संविधानको सन्दर्भमा पनि र अहिले सँगसँगै नेपालको विकासलाई पनि परिवर्तनको आर्थिक समृद्धिको चाहिँ हामीले अनुभूति दिलाउन सक्नुपर्छ, अहिले दिन सकिरहेको छैन। मेरो समस्या।
मैले अघि भनेको थिएँ सबैभन्दा ठुलो दल नेपाली कांग्रेस व्यवस्थापिका संसदबाट अहिले, तर राजनीतिक निकास दिनको लागि सक्रिय भूमिकामा रहेन। तपाईँले भन्नुभयो सत्ता केन्द्रित भयो, त्यो भएर एउटा जुन पाटोमा अगाडि बढ्नुपर्ने थियो नेताहरू त्यो हुन सकेन, अलिकति मौन बसेको भनेर टिका टिप्पणी हुन्छन्, स्वीकार्नुहुन्छ नेपाली कांग्रेस यति बेला मौन बसेको?
अब म त कनि यो सरकारको धेरै लामो समय पनि भएको छैन होइन, यो 2 वर्ष होइन, अब म्यादी होइन, त्यो पनि अब तर हामी पनि आफूभित्र एउटा एक किसिमले काङ्ग्रेसभित्र पनि यो मिडियामा पनि बाहिर आइसकेका छ होइन, संसदभित्र पनि काङ्ग्रेसकै सांसदहरूले पनि राखिसकेका छन्, हामी पनि राख्दैछौँ होइन।
2 महिना भइसक्यो, किनकि म्यादी रूपमा आएका सरकारहरू छन्, हामीसँग 15 महिनाको अवधि छन्। हजुर हजुर
एउटा कुरा के छ भने यी कुराहरूलाई हामी एक किसिमको बहसमा ल्याउँदैछौँ होइन, दबाब पनि हो। हामी के चाहन्छौँ भने यो सरकारले फेरि यो होइन कि अहिलेको सरकारलाई चेन्ज गर्नुपर्ने, हटाउनु पर्ने, मन्त्री हटाउनु कुरा होइन, उहाँहरू आफूलाई सुधारोस् होइन, र अहिलेको जुन जनताको मुख्य समस्या छ त्यहाँ केन्द्रित होस् भन्ने हाम्रो आग्रह छ, हाम्रो चाहना छ, त्यो दबाब पनि हो किसिमको त्यो चाहिँ।
हजुर हजुर। तर दबाब दिइरहँदा कसरी सहयोग गर्नुहुन्छ? स्थानीय तहको निर्वाचन आफ्नै नेतृत्वमा कांग्रेस गर्न चाहन्छ, त्यही भएर यो परिस्थितिमा कङ्ग्रेसभित्र कांग्रेस र माओवादी बीच खटपट सुरु भएको भनेर एका थरीको विश्लेषण पनि छ नि रञ्जितजी।
होइन, यो मलाई लाग्छ यसको कुनै आधार छैन त्यो कुरो चाहिँ, किनभने भोलिको दिनमा पनि अहिले नै हामीले यो जुन स्थानीय निर्वाचन गराउन जुन अहिले हामी चाहिँ यो गाउँपालिका हामी बनाउने क्रममा छ अहिले चाहिँ होइन, एमालेको सहमति हुन सक्दैन नि त, एमाले सत्तामा छैन नि त, भोलि काङ्ग्रेस सत्तामा जाला, भोलि नेतृत्व गर्ला सरकारको, माओवादीले हामी सहयोगी बन्ला होइन, तर सहयोगी चाहिन्छ नि त होइन, सबैको पूर्ण सहमतिबाट मात्रै त्यो काम गर्न सकिन्छ।
हजुर हो।
मुख्य कुरो के छ भने अब एउटा मेरो के छ आग्रह के छ भने जस्तो जुन किसिमको पोलिटिकल कोर्स अगाडि बढिरहेछ त्यो संवैधानिक कारणलाई भन्दा पनि संविधानलाई ठुलो दुर्घटना गरेर मुलुकलाई अर्को दुर्घटना त धकेल्न खोजिरहेको जस्तो हामी आभास पाउँदछौँ। किनभने यो एउटा मुख्य कुरो के छ भने काङ्ग्रेस एमाले माओवादीको मात्रै सहमतिबाट गाउँपालिका बनायो भने अर्को मधेसीको मुद्दामा सम्बोधन गर्ने, जनजातिको मुद्दामा सम्बोधन गर्ने राजनीतिक दलहरू, राजनीतिक शक्तिहरू असहमति जारी गर्यो भने अर्को द्वन्द्व निर्माण हुन्छ फेरि त्यहाँ।
कसरी त्यो?
अब हामी अर्को सप्तरीमा स्थानीय निर्वाचन नगराएर काठमाडौँ मात्रै गराएर नेपालको देश संविधानले पूर्णता प्राप्त गर्न सक्दैन त्यो कुरो चाहिँ।
हो हो।
होइन। यी कुराहरूलाई मुख्य समस्याहरूलाई समाधान नगरिकन, मुख्य राजनीतिक कुरालाई एड्रेस नगरिकन, पुरा नखोजिकन हामीले दोस्रो जानुहुन्न।
तर यहाँ जेलिएको विषय के छ भने नि रञ्जितजी, अब स्थानीय तहको निर्वाचन गराउने, निर्वाचनको तह गर्दै गर्दाखेरि यतिखेर मधेसी मोर्चाको माग सम्बोधन हुनुपर्छ संविधान संशोधन गर्न।
त्यो चाहिँ।
संविधान संशोधनको लागि तपाईँहरू बिच नै एउटा गृह कार्य भइसकेको छैन, एमालेसँग छलफल नै भएको छैन, एमालेलाई थाहा नै छैन भन्छन्। मधेसी मोर्चा स्वयं थाहा छैन भनेर प्रधानमन्त्रीलाई धरना दिन गएकै हुन्, भेट्न गएकै हुन्। अब संविधान संशोधन नभए निर्वाचन हुँदैन, निर्वाचन नभए संविधान कार्यान्वयन हुँदैन। संविधान संशोधनमा प्रदेशका सीमाङ्कनदेखि यावत विषयहरू छन्, यो बिचमा कसरी सम्भव होला? अब एक वर्ष छ, किनकि 15 महिना अवधि छ, तर हामीसँग मङ्सिर पछाडि त निर्वाचन गर्न सक्ने मौसम पनि रहँदैन, बिचमा 74 साल भनिसकेपछि कसरी गर्ने भन्ने विषय रहन्छ।
अनि एउटा कुरो हेर्नुहोस्, यो म त वास्तवमा अचम्ममा लाग्छ हेर्नुहोस् यो कुरो चाहिँ, यो नेताहरू सिरियस किन नभएको जसले नेतृत्व गरिरहेको छ पार्टी सरकारहरूको। र यो हामीले गाउँपालिका बनाउनुको धेरै प्राविधिक कुरा हो। यो हामीले 15 दिन सबै राजनीतिक दल मिलेर हामीले बनायो भने 15 दिन समाधान हुनसक्छ। तर हामीले संविधान बनायौँ नि त, अहिले पनि कांग्रेस, एमाले, माओवादीको 90% सांसद मिलेर संविधान बनायौँ, खोइ कारण हुन सकेन नि त, हुन सकेन होइन। र मैले भन्नु खोजेको के भने अहिले हामी सबै काम गाउँपालिका सबै काम छोडौँ अहिले चाहिँ।
हजुर
यो पहिले हामी चाहिँ यो जुन मधेसको समस्याहरू छ वा जनजातिको समस्याहरू छ, काङ्ग्रेसले एमालेलाई पनि विश्वासमा लिएर माओवादी र मधेसी मोर्चा चारवटै दल बसेर सबै काम छ र अहिलेको प्रधानमन्त्रीजीले, अहिलेको मन्त्रीजीहरू र हाम्रो काङ्ग्रेसको पार्टी सदस्य लगायत सबै नेताहरू पार्टी सबै काम छ र अहिले चाहिँ यी मुद्दामा केन्द्रित हुनु जरुरी छ।
हजुर
विदेश यात्रा पनि बन्द गरोस् है, भ्रमणहरू सम्पूर्ण बन्द गरेर अहिले चाहिँ कन्टिन्यू रूपमा दसैँ तिहार मनाउने कामै नगरौँ, अब हामीसँग केही नगरौँ अहिले चाहिँ होइन।
हजुर
टिकाको दिन पनि हामीले चाहिँ कसरी यो अहिलेको समाधान हुन सकिन्छ, केपी ओलीजीलाई कसरी कन्भिन्स गर्न सकिन्छ, मधेसी मोर्चाको नेताहरूलाई कसरी कन्भिन्स गर्न सकिन्छ, काङ्ग्रेसभित्र पनि समस्या होला त्यसलाई ठाउँ कसरी जान सकिन्छ होइन। यो माओवादी सबैले एक ठाउँमा राखेर चाहिँ हामीले चाहिँ अहिलेको मुद्दालाई हामी समाधान गर्न सक्यौँ भने त्यसपछि हामीले चाहिँ जुन यो स्थानीय निर्वाचनको सन्दर्भको हामी कुरा गर्दैछौँ 10-15 दिन कुरा हो। त्यस यो कुरामा सहमति भइसकेपछि चाहिँ यो अब इलाकालाई बनाउने हो कि होइन, वा आयोगको प्रतिवेदनमै के सुधार गरेर जाने हो कि, वा अरू के हुन्छ, साइन्टिफिक आधार के हुनसक्छ होइन।
हजुर
र जुन यी कुरालाई समाधान गरेर 15 दिन सबै समाधान हुनसक्छ। तर हामीले जुन पुरानो गल्ती गऱ्यौँ, जुन हामी संविधान निर्माण गर्ने गल्ती गऱ्यौँ र हाम्रो सुशील कोइराला उहाँले हुनुहुन्न, उहाँले बार बार के भन्नुभएको थियो भने अनि यो दललाई पनि हामी मिनिस्ट्रीमा लिएर आउँ, बल्ल हुनसक्छ। एमाले मानिदिनु भएन होइन। अब काङ्ग्रेसले सरकार संविधान बनाउनु जरुरी थियो र सम्झौताको दस्तावेज पनि थियो। सँगसँगै हामी मधेस जनताको मुद्दाले नेपाली काङ्ग्रेसले हामीले संशोधनको लागि पनि हामीले प्रस्ताव दर्ता गराएको थियो नि त। मैले जुन विगतमा गल्ती गरिसकेका छौँ पुनः त्यो गल्ती हामीले किन गर्न खोज्ने? अहिले जुन हामी गाउँपालिका हतारिएको देखिन्छ अहिले चाहिँ होइन।
हो।
र फेरि यो देशमा मलाई के लाग्छ भने जनतालाई ढाँट्ने काम चाहिँ, बेकुफ बनाउने काम चाहिँ होइन, त्यो नेतृत्व लेभलबाट देखिन्छ कुराहरू चाहिँ। म यो आग्रह म के गर्न चाहन्छु भने अब जनतालाई हाम्रो नेतृत्वहरू पनि, काङ्ग्रेसको नेतृत्वहरू पनि वा अरू पनि हामीले मुलुकको नेतृत्व गर्ने अहिले सरकारले पनि ढाँट्ने काम गर्यो भने, जनतालाई गुमराह गर्ने काम गर्यो भने हामी युवाहरू चुप लागेर बस्न सक्दैन। त्यो कुरा चाहिँ
अहिलेको परिस्थिति त्यस्तै देखिएको हो रञ्जितजी, पहल कदमी त्यति हुन नसकेको। तपाईँले अघि भन्नुभयो यत्रो समय भइसक्यो, चाडबाडका सवालहरूलाई पछि छोडौँ, नमनाउँ र मनाउनु पर्ने परिस्थिति पनि यस्तो सङ्क्रमणकालीन अवस्थामा के छ भनेर भनिरहँदा पहल कदमी त्यति नलिएको जस्तो देखिन्छ हो शीर्ष नेताहरूले।
सबभन्दा मेजर कुरा त्यही हो, समस्या एकातिर छ होइन, सरकार केन्द्र अगाडि देखिन्छ त्यो कुरो चाहिँ होइन, कुरै नपुग्न सक्यो होइन।
अघि तपाईँले एउटा कुरो उठाउनु भएको थियो, मधेसी मोर्चाका मागहरू होलान्, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने होलाका सवाल जोड्नुभयो। मधेसी मोर्चाका मागहरू उनीहरूले एउटा राखिरहेका छन्, प्रस्ताव पनि पेश गरेका छन्, विभिन्न बुँदा पनि सरकारलाई बुझाएकै हुन् र यो बिचमा कति जायज कति नाजायज भन्ने प्रश्न पनि उठेका छन्। मधेसी मोर्चा कङ्ग्रेस र माओवादी केन्द्रसँग 3 बुँदे सम्झौता पनि भयो, आपसी सहमतिमा संविधान संशोधन गरिने भनेर। यो बिचमा मधेसी मोर्चाका मागहरू कतिका जायज हुन सक्छन्? तपाईँ नि सप्तरीवासी, यो बिचमा उनीहरूले उठाएका माग के सबै सहमति गरेर अगाडि बढ्ने हो या त्यसलाई छाँट्नुपर्छ?
अनि एउटा कुरो के छ भने माग हामी विद्यार्थी नेता हुँदाखेरि, नेप्लिसङ्घ अध्यक्ष हुँदाखेरि हामीले सरकारसँग 20वटा माग गर्थ्यौँ र सहमति हुन्थ्यो, वार्ता गर्थ्यौँ, बस्थ्यौँ, त्यो विभिन्न स्टेकहोल्डर बस्थ्यौँ, अन्त्यमा सहमति हुन्थ्यो। शैक्षिक मुद्दाको सन्दर्भ पनि हामी प्याप्सन एन्ड प्याप्सन सरकारमै बस्थ्यौँ होइन। र त्यस जेन्युन मागहरू 5, 10, 15, 15 10वटा माग पुरा हुन्थ्यो होइन। र मधेसी मोर्चाको जेन्युन मागहरू होइन, जुन मधेसी जनतासँग प्रत्यक्ष सरकारको कुरा हो, कुराहरू, किन मधेसी जनता पनि नेपाली जनता हो नि त होइन, यो मधेसी दलको मात्रै सरकारको कुरा होइन नि त।
हजुर हजुर,
मेरो पनि सरकारको कुरा हो नि, कांग्रेस पनि सरकारको कुरा हो नि, अन्य दल पनि सरकारको कुरा हो नि त। त्यो मुद्दालाई हामीले समाधान गर्नु जरुरी छ। मधेसी दलको भित्रको स्वार्थलाई हामीले राख्नु जरुरी छैन, तर मधेसी जनताको स्वार्थलाई चाहिँ हामीले समाधान गर्नु जरुरी छ।
के हो त अहिले मधेसी दलले उठाएका जनताका स्वार्थ उठाएका छन् अथवा मधेसी दलभित्रका आफ्ना मात्रै स्वार्थ, नेताका स्वार्थ भनौँ विशेष?
त्यो मधेसी दलका दुईवटा स्वार्थ छन्। एउटा के मधेसी मुद्दाको इस्यु उठाएका छन्, जो मधेसी जनताको जेन्युन इस्युहरू पनि छन् एक, होइन। केही मुद्दाहरू चाहिँ यो मधेसको जनताबाट प्रभावित नभएर, नेपाली जनताबाट प्रभावित नभएर अन्यबाट प्रभावित पनि देखिन्छ कुराहरू चाहिँ के मुद्दाहरूमा चाहिँ, होइन। त्यसो कुरा के छ भने त्यो समस्या समाधान गर्नुभन्दा पनि मुद्दा उठाएर राख्ने, समाधान कहिले गर्न नचाहने, कहिले गर्न नसकिने, होइन, मधेसी जनता गुमराह गरेर राख्ने त्यो कुरा चाहिँ, होइन।
रञ्जितजी, तर
तिनवटा कुरा चाहिँ मधेसी राजनीतिक दलमा देखिन्छ।
हजुर
तर मैले के नेपाली कांग्रेस भनेको यो मधेसको पनि प्रमुख हो कि नेपाली कांग्रेसको अहिले पनि जुन हाम्रो सांसदको अब हेर्ने हो भने ठुलो उपस्थिति नेपाली कांग्रेसको छ।
हो
मधेसको मुद्दालाई कसैले समाधान गर्न सक्छ भने नेपाली कांग्रेस मात्रै गर्न सक्छ, किनभने नेपाली कांग्रेसले गर्दाखेरि त्यो म्याच्योर देखिन्छ त्यो कुरा चाहिँ, होइन।
त्यो, तर मधेसका जनतामाथि प्रभाव जमाउन नसकेका मुख्य दलहरू कङ्ग्रेस, एमाले र माओवादीका सांसदहरू मधेसबाट मधेसी मोर्चाका भन्दा धेरै छन् र यो सवालमा कि मधेसी दल, मधेसी मोर्चाहरूले चाहिँ भन्दै आएका मधेसी, समग्र मधेसी समुदाय 51% हामी नेतृत्व गर्छौँ, अरू दलहरू गर्दैनन्, पहाडिया खसवादी भनेर आरोप लगाउने गर्छन्। र यो परिस्थितिमा तपाईँहरूले मधेसको प्रभाव र मधेसको आवाज बोकेर अगाडि बढ्न नसक्नुको परिणति त हो कि भन्ने जस्तो झल्को दिन्छन् उनीहरूले।
अनि एउटा कुरा के छ भने उहाँले जे पनि भन्न सक्नुहुन्छ, तर भोटिङ हो निर्वाचन हुँदाखेरि उहाँको जनताले कसलाई बढी निर्वाचन गराएको छ त्यो मेजर पार्ट हो।
त्यसलाई अङ्कगणितको रूपमा नहेरौँ, अङ्कगणितको रूपमा नहेरौँ भनेर उहाँहरूको चेतावनी छन् नि त फेरि।
बोल भाषणको यो न त होइन। अर्को कुरा के छ भने कुरा जस्तो मधेसको मुद्दामा पनि नेपाली कांग्रेस चिन्तित भएर पार्टी सभापति सुब्बा नेतृत्वमा हामीले समाधान बनायौँ।
हजुर,
एमाले मधेसको मुद्दामा समाधान गर्न खोजेन, होइन, कि जेन्युन मागहरू थियो, त्यो कुनै मधेसी दलको माग थिएन। नेपाली कांग्रेसको ठुलो सङ्ख्यामा मधेसी सांसदहरूले चाहिँ नेपाली कांग्रेस हामीले दर्ता गराएको छौँ, यी सम्बोधन गर्नुपर्छ भनेर, होइन। तर एमाले नमानिसकेपछि, मधेसको मुद्दामा उदासीनता देखाइसकेपछि, होइन, तर यो संविधान बनाउन जरुरी भएको हुनाले सम्झौताको दस्तावेज पनि थियो, होइन। तर नेपाली कांग्रेसको मधेसको मुद्दामा इमान्दार देख्यो त्यो कुरा चाहिँ। अहिले पनि हामी इमान्दार छौँ, हामी गर्छौँ। तर के छ भने अब हाम्रो नेतृत्व गर्ने नेताजीहरू चाहिँ, होइन, समस्या समाधानभन्दा पनि अहिले चाहिँ सत्तामुखी बढी देखिएका छन्, होइन, र यसबाट हामी बढी चिन्तित छौँ।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ, एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ युवा नेता एवं नेपाली कङ्ग्रेसका सांसद रंजित कर्णसँग समसामयिक राजनीति र पार्टीभित्रको विषयमा कुराकानी गर्छौँ। एकैछिन विश्राम। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ माउन्टेन संवादमा। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका सांसद एवं युवा नेता रंजित कर्णसँग। रञ्जितजी, विश्रामपछि फेरि स्वागत छ।
हस्, धन्यवाद।
हामी अहिलेको समसामयिक विषयमा केन्द्रित भइरहँदा मधेसी मोर्चाका माग सम्बोधन गर्नको लागि संविधान संशोधन अपरिहार्य छ भनेर कुरा उठान भइरहेको छ। मधेसी मोर्चाले प्रदेशको सीमाङ्कन नै फेरबदल गर्नुपर्छ, नागरिकताका सवालहरू, भाषाका सवालहरू अलिकति अगाडि उठे, ती सवालहरू छन्। प्रदेश सीमाङ्कन मुख्य जटिलताको विषय बनेको छ। गाउँपालिका, स्थानीय तह पुनर्संरचना गर्नुपर्ने परिस्थिति अलिकति जटिल बनेका छन्। त्यस पछाडि नि पो निर्वाचनका सवालहरू भए। निर्वाचन नभइकन केही हुन सक्ने भएन। प्रदेश प्रमुखहरू एक वर्ष भइसक्यो तोक्न सकिएको छैन, प्रदेशकै टुङ्गो लागेको छैन अझै भनौँ। यो हुँदाखेरि प्रदेशको सीमाङ्कन आवश्यक हो या होइन अहिलेको परिस्थितिमा पुनर्सीमाङ्कन?
यो मलाई के लाग्छ भने सबभन्दा पहिलो राजनीतिक सहमति सबभन्दा मुख्य पार्ट हो। यो हामीले देशको थाहै त देशमै हुन्छ। हामीले संविधान बनायौँ, बनाएकै हो, संसदबाट 2/3 सांसद घोषणा गरेकै हो, होइन।
हो,
र जसले हतार हतारमा गर्न लाउनु भयो, फेरि दबाब दिनुभयो, काङ्ग्रेसले 2 दिन बसेर मिलाउनु खोज्नुभयो, होइन। उहाँको नेतृत्वमा सरकार बन्यो, उहाँले सरकार कार्यान्वित गर्न सक्नु भएन, कार्यान्वयन गर्ने ठाउँ हुनुहुन्थ्यो। उहाँको बेलामा कुनै यो जुन संविधानलाई पूर्णता प्राप्त गर्न विधेयकहरू आउनुपर्छ, निर्वाचनको प्रक्रिया अगाडि बढाउन विधेयक दर्ता आउनु संसदभित्र कुनै किसिमको खास दर्ता हुन सकेन। उहाँको सरकारको एमालेको बेला पनि सत्तामुखी मात्रै देखियो, सरकार परिवर्तन भयो, फेरि काङ्ग्रेसकै हाम्रै सहमति हामी सरकारमा छौँ, होइन।
हजुर,
मुख्य कुरो के छ भने यी कुरालाई समाधान गर्न, सीमाङ्कनको समाधान गर्न एउटालाई त मलाई चित्त बुझ्न, मलाई चित्त नबुझ्न सक्छ, मलाई चित्त बुझ्न नबुझ्न सक्छ, तर कहाँ दुटैको सहमति मिटिङ पोइन्ट के त, मिटिङ पोइन्ट के त, होइन। मुख्य पार्ट त्यो संविधान राजनीतिक सहमति मेजर पार्ट हो। यदि सबै राजनीतिक दलले ल संहिता नबनाऊ, आवश्यकता जरुरी छैन भन्यो भने त पनि त्यो अगाडि बढ्न सक्छ। संहिता बनाऊ, यसरी बनाऊ, सीमा यसरी राखौँ, अहिलेको सीमाको कुरा मिलेन, यी कुरा प्रायः अलि यो विभिन्न हिसाबले पोलिटिकल हिसाबले पनि, सोसल हिसाबले पनि, इकोनोमिक हिसाबले मिलेन भन्यो भने चेन्ज गरौँ, सहमतिपूर्वक गर्नुपर्छ। यस्तै गरौँ भन्ने कुरो होइन, तर वार्ताको टेबल बस्नु पर्यो।
मधेसी मोर्चाले भनेको जस्तो उनीहरूले राखेको प्रस्ताव जस्ताको तस्तै स्वीकृत गराएर त्यसलाई सहमतिको रूपमा दिन चाहिँ कङ्ग्रेस तयार छैन।
अनि एउटा कुरा के छ भने यो जस्तो एक प्रदेश एक मधेस यो सम्भवै छैन। यो मधेसी यो मधेस एउटा कुरो, यो मधेसको दलले भन्ने पनि कुरा सम्भव छैन।
मधेस पहाड जिल्ला जोडिनुपर्छ।
पहिलो कुरो मधेसी जनताको माग पनि होइन हो। म एउटा सानो इक्जाम्पल दिन चाहन्छु म, र आज बहसमा म ल्याउन चाहन्छु कुरा चाहिँ यो सीमाङ्कनको सन्दर्भमा चाहिँ होइन।
हजुर
अझ गरी म यो मधेसको विशेषज्ञ विज्ञहरूसँग कुरा गर्न चाहन्छु, उहाँहरूसँग आग्रह गर्न चाहन्छु म। र म आजभन्दा लगभग एक वर्ष अगाडि मधेसका विज्ञहरू जो सीमाङ्कन सन्दर्भमा कुरा गर्नुहुन्थ्यो र उहाँसँग मैले भेटेको थिएँ, मैले नाम पछि भन्नु होला, मैले सोधेको थिएँ यो जस्तो विकास क्षेत्रलाई सीमाङ्कन सन्दर्भमा के हुन्छ मैले सोधेको थिएँ, जुन हाम्रो 5 विकास क्षेत्र थियो। अनि उहाँले के भन्नुभयो भने होइन यो हुन त ठुलो कुरो होइन, तर के छ भने मधेसी जनताको सङ्ख्या कम छ र पहाडी कम्युनिटीको सङ्ख्या बढी छ र यति भई र निर्वाचन प्रक्रियामा चाहिँ पोलिटिकल पावर मेजर पार्ट हो र यसको नेतृत्व मधेसी कहिले गर्न सक्दैन भन्नुभयो। त्यो भएर हिमाल पहाड तराई मिलाएर गर्न सकिँदैन भन्नुभयो त्यो चाहिँ। मैले अर्को प्रस्ताव उहाँसँग राखेँ, यसो गरौँ विकास क्षेत्र छोडौँ, किन हामी नाम सीमाङ्कन हामी जाँदैछौँ, हिमाल पहाड तराई नै गरौँ र सीमाङ्कन गर्दाखेरि पहाडको बस्ने बसोबास जनसङ्ख्या 50% पहाडी समुदाय भनौँ, पहाडी मूल भनौँ होइन, त्यसै गरी नै मधेसी मूलको पनि 50% राखौँ, इक्वल सङ्ख्या हो। सङ्ख्या अब निर्वाचन प्रक्रियामा गइसकेपछि त इक्वल हुने, पोलिटिकल राइट इक्वल बराबरी हुने भयो होइन। तर हिमाल पहाड तराई नै भनौँ, नेपालको सुन्दरता पनि हो, त आर्थिक पनि छ, किनभने जुन हाम्रो हाइड्रो पावरको पर्यटकको क्षमता छ त्यो मधेसी जनताले उपयोग गर्नु पायो। मधेसमा भएको जङ्गल, मधेसमा भएको हाम्रो कृषि ग्रिनल्यान्डको जुन एउटा जुन छ कृषिको जुन बेनिफिट त्यो पहाड जनताले उपयोग गर्नु पायो। जो मल्टिकल्चरल हाम्रो एउटा आइडेन्टिटी नेपाली त्यो पनि हुनु पायो। सबैको भाषालाई कल्चरलाई स्वीकार गरौँ, अस्तित्व स्वीकार गरौँ। मैले जस्तो यो मान्छे प्रदेश एकमै सप्तरीलाई हामीले हिमालसँग जोड्नु पायो भने मेरो मैथिली भाषा पनि राष्ट्रभाषा हुनसक्छ, त्यहाँको लिम्बुवानको राष्ट्रभाषा हुनसक्छ, नेपाली हुनसक्छ, मिक्स कल्चर पनि भयो। भाषा राजनीतिक रूपमा पनि हामी समान भयौँ, कोही कसैभन्दा कम भएन होइन। अब जसले चुनाव जनताले भोट हाल्ने हो, कोही कसैको डोमिनेसन भएन होइन। के म एउटा पर्सन म मधेसी नेताहरूसँग पनि मधेसको मुद्दामा जो उहाँहरू आफूलाई नेतृत्व गर्नुभएको छ, उहाँ सबसे आग्रह म के गर्न चाहन्छु भने के मधेस पहाडसँग मिलेर बस्न सक्दैन?
हजुर।
त्यस्तो मधेसी जनताको त्यही जनादेश हो र त्यो जनादेश होइन नि त। मधेसी जनताको समस्या समाधान गर्ने इच्छा हो त। मधेसी जनता पहाडसँग बस्न सक्दैन भनेर त्यो मधेसी दलका नेताहरू कसरी नेतृत्व गर्न सकिन्छ, त्यो मधेसको मुद्दा उठाएर कम्युनल उठाएर कसरी सत्तामा जान सक्छ, त्यो मात्र उहाँको बाटो हो। त्यो कुरो चाहिँ मधेसको समस्याको समाधान हुन सक्दैन। सीमाङ्कन सन्दर्भमा मलाई के लाग्छ, हामीले त्यो सन्दर्भमा पुनर्विचार गर्न सक्यौँ भने, मिलाउन सक्यौँ भने मधेसी जनताको पनि समस्या समाधान हुने, पहाडको पनि हुने, सबै राजनीतिक दलले ठाउँ हुने।
यसको मतलब सीमाङ्कन भनेको चाहिँ मधेस मात्रै प्रदेश हुन सक्दैनन्, हिमाल पहाड तराई नै जोडिनुपर्छ प्रदेशका सवालहरूमा। अहिले भएका 2 नम्बर प्रदेशको सवालहरू जे भए ती
त्यसमा पनि मिलाउनु पर्छ, किनभने जोडिनुपर्छ।
पहाडसँग जोडिनुपर्छ।
प्रदेश नम्बर 2 तपाईँको जनकपुरको भेटीले मात्रै चल्न सक्दैन। त्यहाँ एउटा सर्टेन कृषि ल्यान्ड बाहेक त्यहाँ पनि घनत्व जनसङ्ख्या बढी घनत्व छ, त्यहाँ पनि बढी ल्यान्ड छैन त्यहाँ चाहिँ होइन। त्यो यो प्रदेश 2 चल्न सक्दैन त्यो कुरा चाहिँ। त्यसलाई पनि आर्थिक रूपमा सञ्चालन गर्नु पऱ्यो नि त्यसलाई चाहिँ होइन। यसलाई पनि हामीले जोड्नु सक्नुपर्छ। मैले अघि नै भने यो मधेसको मुद्दा भनेको पोलिटिकल राइटको कुरा हो।
तपाईँ
बराबरी सङ्ख्या गरौँ नि त। मधेसबाट मधेसी मूलको पनि 100 जना छ भने 50 जना पहाडी मूलको हुन्छ, 50 जना मधेसी मूलको एमपी भनौँ न, त्यो हाम्रो एमपीको संहिताको निर्वाचन हुने क्रम प्रान्तीय निर्वाचनमा उहाँहरू बस्नुहुन्छ, एमएलए उहाँहरू बस्नुहुन्छ। त्यो बेला चाहिँ इक्वल हुने भयो, सबै कुरा बराबरी हुने भयो होइन। को कसो कम त हुने भयो भएन नि त। त मिलेर किन नबस्ने, हिमाल पहाड तराई किन नराख्ने? के मधेसी दललाई मात्रै नेता हुन दिने, उनीहरूको मात्रै सत्तामा दुईवटा पैसा कमाउनु दिने, उहाँको आफ्नो पारिवारिक जुन समस्या छ समाधान नेता गर्न दिने कि मधेसी समस्या जनताको समस्या समाधान गर्ने? तर हामी इमान्दार छैनौँ कि समस्या के छ भने हामी जनताप्रति इमान्दार छैनौँ। र त्यही भएर यो जनता, यो मुलुक आज चाहिँ फ्रस्ट्रेसन अवस्थामा गएको अवस्था छ। हामीप्रति जुन एउटा चाहिँ एउटा विश्वास थियो, जुन एउटा आदर थियो नेताप्रति अलिक घटिरहेको अवस्था अहिले छ। त्यो कुरा चाहिँ
हजुर हजुर। अहिलेको परिस्थिति यो भइरहँदा अब निकासको बाटो चाहिँ राजनीतिक दलहरूले कसरी अगाडि बढाउनु पर्यो?
एउटै मैले अघि नै भनिसकेको छु, यो समाधान भनेको इच्छा शक्ति हो, सबै काम छोड्नुपर्छ।
इच्छा शक्ति मात्रै हो?
अब चाहिँ अहिले मैले विदेश जानु, विदेश यात्रा बन्द, सत्ताको कुराहरू बन्द, अहिले चाहिँ वार्तामा कांग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा एकै टेबलमा बसेर अहिले चाहिँ नियन्त्रण रूपमा चाहिँ हामीले बस्यो भने सम्पूर्ण समस्या समाधान हुन्छ। त्यो कुरा चाहिँ
अर्को एउटा सरकारमा रहेको पनि पार्टी तपाईँ एउटा युवा नेता र मधेस आन्दोलन पनि त्यत्रो भयो। अहिले बजारमा, राजनीतिक बजारमा चलेको चर्चा टिकापुर घटनाका दोषीका मुद्दा फिर्ता लिने प्रक्रिया सुरु भइसक्यो भनेर तपाईँका पार्टीका नेता गृहमन्त्री उपप्रधानमन्त्री हुनुहुन्छ विमलेन्द्र निधि, उहाँले बारम्बार बताउँदै आउनुभएको छ र दोषीका मुद्दा फिर्ता शब्द भनौँ न, दोषीका मुद्दा फिर्ता लिने प्रकृतिका जुन एउटा घटनाहरू अगाडि बढ्दछन् यसले दण्डहीनतालाई प्रश्रय दियो भन्न हामी सक्छौँ। यो परिस्थितिमा नेपाली कांग्रेस भनौँ, अझ तपाईँको नेपाली कांग्रेस भन्दा युवा नेताहरूको चाहिँ वास्तवमा धारणा, तपाईँको व्यक्तिगत धारणा चाहिँ के हो?
मलाई यो उहाँको अहिलेसम्म गृहमन्त्रीजीको आधिकारिक मैले समाचार सुन्न पाएको छैन, होइन, कुनै मिडियामा न्युज मैले पनि पढाएको सुन्न पढाएको होइन, तर फेरि अर्को अनलाइन मिडियामा चाहिँ मैले दुईवटा उहाँको मैले सुनेको छु, जुन उहाँमा त्यो आरोपको लागि उहाँ हिन्दी भाषाले भन्नुभयो है, तर उहाँकै मैले हिजोको अनलाइनमा चाहिँ उहाँले त्यो मैले भनेकै छैन। पहिलो कुरा चाहिँ एक। दोस्रो कुरा चाहिँ कैलाली घटना पनि उहाँले मैले दोषीलाई नेपाललाई छोड्नुपर्छ मैले भनेकै छैन। नेपालको कानुनअनुसार, नेपालको विधिअनुसार जे हुन्छ त्यो प्रक्रिया अगाडि बढाउनुपर्छ त्यो कुरा चाहिँ होइन। र यो द्वन्द्वहीनतालाई अगाडि बढाउनु हुन्न, त्यसलाई प्रश्रय पनि दिनु हुँदैन होइन, गर्नु पनि मिल्दैन त्यो कुरा चाहिँ, नत्र नजिक बस्न सक्छ त्यो चाहिँ होइन।
राजनीतिका नाममा अपराध भएको छ भने त्यसलाई कारबाही हुनुपर्छ भन्ने पक्षमा रंजित कर्ण हो कि होइन?
यो कुरा हुन्न। यति होइन म यो छ, यति होइन म माओवादीको बेलामा पनि जनयुद्धको बेलामा तपाईँको राजनीतिक बाटो प्रयुक्त नभएर तपाईँको अपराध घटनाबाट भएको छ भने त्यसलाई कारवाही गर्नुपर्छ, एक माफी दिनुहुन्न।
हजुर।
अहिले पनि यो मधेसको आन्दोलनको सन्दर्भमा पनि तपाईँको यो आपराधिक घटना भएको छ भने, हत्या जस्ता हिंसक घटना भएको छ भने त्यसलाई प्रश्रय दिनु मिल्दैन, त्यसलाई चाहिँ हामीले कारवाही गर्नै पर्छ। त्यो कुरा चाहिँ त्यो चाहिँ गर्नै पर्छ। र यसमा कसैले यस कुरामा चाहिँ कुनै नेतालाई, कुनै सांसदलाई, कुनै मन्त्रीलाई, कुनै प्रधानमन्त्रीलाई छुट गर्नु मिल्दैन, त्यो चाहिँ दिनु मिल्दैन।
अब पार्टीभित्र अलिकति जाउँ, कङ्ग्रेसभित्र महाधिवेशन भएको पनि 7-8 महिना बितिसक्यो। महाधिवेशनपछि पार्टीमा केही परिवर्तनको महसुस गर्नुभएको छ रञ्जितजी?
अब एउटा कुरो म हाम्रो पार्टी सदस्य अर्याललाई विशेष धन्यवाद दिन चाहन्छु उहाँलाई। म उहाँले नेविसङ्घको महाधिवेशनमा उहाँको पूर्ण सहयोग भयो एउटा कुरा चाहिँ होइन। त्यो मैले किनभने राम्रो काम राम्रो भन्नै पर्छ, उहाँको सहयोग बिना मैले नेविसङ्घ महाधिवेशन गर्न सक्दिनँ त्यो कुरा चाहिँ, त्यो कुरो। र लगायत पार्टीको अरू नेताको रामचन्द्र सबैको सहयोग भयो होइन, नेविसङ्घ मेरै केन्द्रीय कार्यालय सबैको सहयोग भयो होइन, तर महिलासँग पनि भयो होइन। र तर के छ, यतिले मात्रै पार्टी चल्दैन, तरदोलको बाँकी छ, विवाहको
तरुण दलको विवाद छ, देउबा पक्षको मात्रै भातृ सङ्गठनमा वर्चस्व भयो भनेर पौडेल पक्षधरहरूले तरुण अधिवेशनै हुन नदिने भनेर मिडियामा चर्चा छ, वास्तवमा के हो रञ्जितजी यो?
होइन यो त होइन, त्यस्तो त नहोला मलाई लाग्छ। म पनि पौडेल पक्षसँग नजिक हो होइन, त्यस्तो कुरो नेविसङ्घको विषयमा रामचन्द्र दाइले महाधिवेशन रोक कहिले भन्नु भएन होइन। मैले यो कुरा मैले नजिकबाट बुझेको छु होइन। मान्छे आरोप जे पनि लाउँछ होइन, यो को छ न, यो हाम्रो पार्टी सभापति सरदार इमान्दार हुनुहुन्छ, रामचन्द्र दाइ पनि दुइटै इमान्दार हुनुहुन्छ, किनभने उहाँहरू काङ्ग्रेसको पुराना नेताहरू हुन्, उहाँको ठुलो पार्टी योगदान छ, दुःख गर्नुभयो, जेल बस्नुभएको छ, काङ्ग्रेसलाई कमजोर पारेर होइन उहाँले अगाडि बढ्न चाहनुहुन्छ।
हजुर।
हामी त द्वन्द्व हुनसक्छ, गुट उगुट हुनसक्छ,
अहिले पार्टी सभापतिले भनौँ न, अब तीनवटा धार प्रष्ट रूपमा देखिया छ कङ्ग्रेसभित्र। पार्टी सभापतिले सबैले समन्वय गरेर लिएर जान सक्ने क्षमता राख्नु भएको छ कि छैन? त्यो इच्छा शक्ति देखाउनु भएको छ कि छैन? एकलौटी रूपमा पार्टी सभापति चल्नुभयो भनेर पौडेल, रामचन्द्र पौडेल, कृष्ण सिटौला पक्षधरहरू पनि कुनै कुनै बेला त्यस्ता कुराहरू सुनिन्छ। अस्ति कृष्ण सिटौला पक्षधरको त एउटा ठाउँमा जुन सार्वजनिक रूपमै उहाँका पक्षधर नेता स्वास्थ्य मन्त्रीले समेत भनिसक्नुभयो परिस्थितिहरू त्यस्ता रहे भनेर। के छ पार्टीभित्रको अवस्था चाहिँ?
त्यस्तो मलाई छैन जस्तो लाग्छ मलाई, किनभने सरकारमै गएको कुरामा रामचन्द्र दाइको सहमतिपूर्वक नै सरकार बनाउनु हो होइन शेखर दाइले। त्यो शेखर दाइले त्यो पार्टी साथीहरूले त्यो चार्ज आरोप लगाउनु मिल्दैन, निर्णय गर्ने ठाउँमा चाहिँ सहमति गरेको देखिन्छ। त्यहाँ शेखर देउपा, रामचन्द्र पौडेल, कृष्ण सिटौला बनेर नै सहमति गरेको छ। हाम्रो गगनजी कृष्ण सिटौलाकैबाट मन्त्री बन्नुभएको छ, सरकार पनि जानुहुन्छ होइन।
हजुर।
मलाई के लाग्छ भने सही कुरालाई सही नै भनौँ होइन। र तरुण दलकै सन्दर्भमा समस्या छ र म तपाईँकै आज चाहिँ यो मिडियाबाट चाहिँ म पार्टी नेतृत्वलाई र पार्टीको आग्रह के गर्न चाहन्छु भने नेविसँग झन् ठुलो समस्या थियो, सामान्य कुरा थिएन। तर तरुण दलको महाधिवेशन गर्ने क्रममा पनि यो अहिलेको विवादलाई सुल्झाउने क्रममा पनि मेरो कुनै आवश्यकता छ भने यो समाधान मलाई जिम्मा दिनुभयो भने म एक हप्ताभित्र तरुण दलको समस्यालाई म समाधान गर्न म सहयोग गर्न सक्छु, म त्यो चाहिँ गर्न सक्छु।
अब अर्को त्यही त त्यो पक्षमा तपाईँले आफ्नो मत जाहेर गर्नुभयो।
त्यसमा के
अब तरुण दलका साथीहरू लगायत अरू साथीहरूले तपाईँले सहयोग लिने विषयमा कतिका गर्छन्, तपाईँहरूले कतिको सहयोग गरिरहनु भएको छ भन्ने उहाँहरूले पनि मूल्याङ्कन गरिरहनु भएको, यही कार्यक्रममा आएर हामीले धेरैजना साथीले पनि भन्नुभयो साथीहरूको सहयोग भएन भनेर।
पार्टी नेतृत्वको कुरा हो।
तर यो अर्को कुरा, पार्टीभित्रका पदाधिकारी, विभाग, बाँकी केन्द्रीय सदस्य अहिलेसम्म चुनिन नसक्नु, 7-8 महिना भइसक्यो, विधान त मिचिसक्यो पार्टीको विधान, यो भनिरहँदा यो हुन नसक्नुको कारण चाहिँ के हो? अहिले राज्य मन्त्रीको विषयमा त्यत्तिकै विवाद देखा परेका छन् पार्टीभित्र भनिन्छ।
एउटा कुरो पार्टीमा काङ्ग्रेसमा समस्या के देखियो भने निर्णय निकै ढिलो भइदिने, निकै ढिलो हुने हो। अब ढिलो हुने एउटा यो पनि पार्टी नेतृत्वको कमजोरी देखिन्छ कुरो छ।
हजुर हजुर
हिजो पनि समस्या थियो, हिजो विगतमा पनि समस्या थियो, अहिले पनि त्यो अहिलेको नयाँ नेतृत्व पनि समस्या त्यो कुरो छ। उहाँसँग आग्रह के गर्न चाहन्छु भने यो जस्तो अहिले नै जुन यो विभिन्न मुद्दाहरू सडकमा देखिन्छ, काङ्ग्रेसका मुद्दाहरू कोही संसदमा त्यत्तिकै बोलियो देखिन्छ, समन्वय छैन पार्टीसँग होइन।
हजुर हजुर
सबै हाम्रो पार्टीका केन्द्रीय सदस्यहरू आफ्नो आफ्नो धारणाहरू बोल्नुभएको छ। हाम्रो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला होइन, उहाँले एउटा अभियान लिएर होइन, कहाँ छ काङ्ग्रेस, व्यक्तिमा छ कि यो काङ्ग्रेसभित्र, यो काङ्ग्रेस कार्यकर्ताभित्र छ कि कहाँ छ काङ्ग्रेस भनेर उहाँले अभियान सुरु गर्नुभएको छ। मैले भन्नु खोजेको के हो भने जबसम्म नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटीको बैठक राखेर महिनाभित्र राख्नु पऱ्यो, यी सबै विचारहरूलाई एक ठाउँ राखेर आफ्नै भित्र घनीभूत रूपमा चाहिँ बिहानदेखि बेलुका एक हप्ता 10 दिन लगाएर एउटा सबै विचार राखेर एउटा सबैको सहमतिपूर्ण हामी विचार गर्न सक्यो भने नेपाली काङ्ग्रेसको दृष्टिकोण क्लियर हुन सक्छ होइन, अल्मली देखिन्छ।
अल्मलिएको हो कङ्ग्रेस।
र यो भएर चाहिँ मलाई के लाग्छ भने यो यसको लागि चाहिँ पार्टी सभापतिजीलाई विभाग गठन गर्नको लागि चाहिँ अरू जति कामहरू छ तीव्र रूपमा चाहिँ पदाधिकारी नियुक्तिको लागि चाहिँ समेत म आग्रह गर्न चाहन्छु। किनभने यसले सङ्गठन कमजोर हुन्छ र पार्टी जति राम्रो हो, जति यसले गतिशीलता हुन सक्यो पार्टी नेतृत्व त्यति सफल हुन्छ र ठुलो नेता बन्न सक्नुहुन्छ। र उहाँ त बारम्बार मुलुकको पार्टी प्रधानमन्त्री भइसकेको मान्छे उहाँ चाहिँ होइन। र उहाँलाई विशेष आग्रह के गर्न चाहन्छु भने नेपालको सम्पूर्ण राजनीतिक समस्याको सामान्य नेतृत्व पनि उहाँले गर्नुपर्छ, मेरो त्यो चाहना पनि छ।
हुन्छ, कार्यक्रमको निर्धारित समय नै सकिन लाग्यो। दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
अब यो समस्या छ, अब यो मेरो घर त राजविराज सप्तरी, घर जानुपर्ने, टिकट पाइएको छैन। एउटा म नि यो बाहिर लमजुङ थिएँ, बाहिर थिएँ, बल्ल म हिजो काठमाडौँ आइपुगेको हो होइन। र माइक्रोमा गएको सिट प्याक छ भनेको छ होइन। अनि बसमा गयो नाइट बसको लागि चाहिँ आज बिहान ढिलो प्रोग्राम 2 मिनट मेरो ढिलो भयो, मलाई घर जानु जरुरी थियो र त्यो मेरो बस काउन्टरमा गइरहेको थिएँ, त्यहाँ पनि टिकट पाइएन होइन, कुनै व्यवस्था छैन होइन। अब हेरौँ के छ, कहाँ मनाउने थाहा छैन होइन। तर म आफ्नो जिल्ला आफ्नो घरमा पुग्न चाहन्छु म होइन, के हुन्छ।
शुभकामना, दसैँको राम्रोसँग मनाउनुहोस्।
हस्, धन्यवाद। जय नेपाल, सबैलाई शुभकामना छ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका युवा नेता सांसद रंजित कर्णसँग। अहिले देशको समसामयिक राजनीतिक परिस्थिति र अहिले रुमलिएको राजनीतिलाई निकास कसरी दिन सकिन्छ, शीर्ष नेताहरूले गर्नुपर्ने कामहरू के हुन् भनेर त्यसै गरी पार्टीभित्रको आन्तरिक विवादका विषयमा पनि कुराकानी भयो। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।